अचानक अहिले चाहिँ अचानक हाम्रो स्विजरल्यान्डमा छौँ हामी चाहिँ। अनि आउनको कारण चाहिँ हाम्रो दाई आउनुभएको थियो बुटोलबाट। कवित दाई, केश दाई, ल एकदम बुटोलको गर्मी खाँदा खाँदा दाई चाहिँ यहाँ
हजुर, एकदम मजा भइरहेको क्या, एकदम बहुत बवाल मजा आयो, एकदम शीतल, एकदम रमाइलो लागिरहेछ।
कस्तो छ दाई उता बुटोलतिर कस्तो छ थोरै भनिदिनु न, यसो मौसम सम्बन्धी हजुरले भनिदिनु
बुटोलमा चाहिँ एकदम
होइन र?
होइन, अब जान्दै नजाने कता के भन्ने त नि,
अनि जान्दै नजाने पनि भन्ने हो क्या आमा।
अब जान्दै जान्दिनँ त।
त्यही त हो नि दाइ, खुर्चा पुगिन्छ।
ल है दाजु, आज सेम सेम पऱ्यो, आज सेम सेममा छौँ है हामी। सबैजनालाई मन दैने सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। कान्छ दाई कस्तो छ?
हजुर ठिक छ यार।
एकदम। अरू केही नयाँ अपडेट केही दिन चाहनुहुन्छ?
नयाँ अब ठिकै छ, अब यसो फ्रेस हुन निस्क्यौँ न कतै।
अहिले चाहिँ टाइम भएको छ 3 बज्छ। हजुरको पछि बसेर जानुपर्छ क्या म भनेपछि दाइ, मेरो बाइक नलर होइन, त्यही गर्नु पर्ला हुन्न। म चाहिँ हाम्रो विष्णुको पछि बसेर जाँदैछु। अँ पनि नभन्ने यार दाइले यार, बस न त बस न भन्नु न।
होइन त नबस, राइडरहरूलाई पछाडि राखेर कहाँ हुन्छ।
ए कडा है कडा। मेरो चाहिँ बाइक लिएर आएको थिएँ ठ्याक्क घरमाथि दिइहाल्ने के फेरि। अनि बाइक चाहिँ मैले यहीँ छोडेर हामी चाहिँ दुईवटा साधनमा सर र मासतिर डाँडातिर जाने कुरा भइरहेको छ। लेगो लेगो सुभाष दाई, मोटो मान्छेसित बसेपछि यसरी भुँडी समात्न कस्तो मजा हुन्छ कि। चारैतिर हरियाली है, चारैतिर हरियाली। कि कसो हो विष्णु दाई? हो कि होइन? हो कि होइन? हो। हाम्रो ठाउँ पनि कहाँ कम छ र तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। हामी छोटो मिठो लगभग बाइकमा 3 मिनट 4 मिनटमा चाहिँ लगभग 5 मिनट नै भनौँ न, 5 मिनटमा चाहिँ हामी यति दामी ठाउँमा आउन पाइन्छ। हामी सधैँ पहिला पहिला हिँडेर आउँथ्यौँ हामी यो बाटो सानसानोमा हिँड्दै यता मासतिर डाँडातिर जान्थ्यौँ। आज चाहिँ आइतबार, हिजो शनिबारको कुरा फेरि छुट्टै छ। अनि हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै भइएछ। योभन्दा अगाडि चाहिँ हामी राइड गएको थियौँ। अनि हिजो चाहिँ के भयो भनेर एकपालि शनिबारतिर जाऊँ है त। अचानक अहिले चाहिँ अचानक हाम्रो स्विजरल्यान्डमा छौँ हामी चाहिँ। अनि आउनको कारण चाहिँ हाम्रो दाई आउनुभएको थियो बुटोलबाट। कवित दाई, केश दाई, ल एकदम बुटोलको गर्मी खाँदा खाँदा दाई चाहिँ यहाँ
हजुर एकदम मजा भइरहेको क्या, एकदम बहुत बवाल मजा आयो, एकदम शीतल, एकदम रमाइलो लागिरहेछ।
कस्तो छ दाई उता बुटोलतिर कस्तो छ थोरै भनिदिनु न, यसो मौसम सम्बन्धी हजुरले भनिदिनु।
बुटोलमा चाहिँ एकदम गर्मी छ अहिले, यहाँ चाहिँ एकदम स्वर्ग रहेछ होइन। अब बुटोलका मान्छेहरू ल यो स्याङ्जा जिल्लाको कुन वालिङमै पर्छ यो भिरकोट नगरपालिकामा रहेको यो सोरेक चाहिँ एकचोटि बुटोलको मान्छे जो कोही हुनुहुन्छ एकचोटि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु है।
होइन भिरकोटमा।
यस्तो बवाल छ क्या, यस्तो गर्मी खाँदा त यति हप्याक भयो नि, यहाँ त एकदम एकदम चिल लागिरहेको क्या एकदम मलाई।
उहाँ त गर्मी खाँदा खाँदा हप्याक भयो। अब उता तराई साइडतिर त एकदम गर्मी हुन्छ नि त। अनि दाइलाई चाहिँ मैले लिएर घुमाउन भनेर आएको थिएँ। अनि सँगसँगै आज शनिबार, अनि त्यही भएर भिडभाड छ, ऊ बाख्रा पनि चराइराख्नु भएको छ। सँगसँगै अब यो डढेर लाएर सकियो नि त, यो नयाँ घाँस पलाउने टाइम यो, त्यही भएर हेर्नु न जताततै हरियाली छ कि। आज विदाउट मोटो भ्लग कडा चलाइयो। अनि अब आजभोलि त गोरु देख्न पनि रियर भइसकेछ नि त, तर सोरेक मैदानतिर चाहिँ देख्न पाइन्छ है। यहाँ एउटा गोरु छ, उहाँ ऊ आएको, ऊ ल त्यो दुईटा तिनवटा, अनि उता बाख्राहरू, यता गौतम बुद्ध हुनुहुन्छ, यता म छु, अनि हामी सबै छौँ। ल अनि उता भलिबल गेम पनि चलिरहेको रहेछ कि, मैदानमा भलिबल गेम पनि भइरहेको रहेछ। बाइकहरू थुप्रो छ उतातिर गेम भएर आएको, स्कुलमा भइरहेछ कि। आमा हजुरको गोरु हो? नाम के के होला? नाम भनिदिनु गोरुको। गोरुको त नाम हुन्छ नि त।
एउटा लाले
कुन चाहिँ यो लाले?
त्यो परको, यो काले, हो पर भएको लाले, हो त काले, यता कता गयो काले, फेरि अर्को काले।
यो लाले, यो थाले, लाले, काले, ए अर्को काले नि छ। हजुरको नाम पनि भनिदिनु आमा।
पर्दैन,
ए के हेर्नुभयो हजुरले?
मैले त फिल्म हेरेको छु।
ए हो, ल आमाले चाहिँ यहाँ गोरु हेर्दै अहिले त अब सुविधा है। अब कति भयो हजुरले फोन चलाउन लाउनु भएको? नडाँटिकन भन्नु।
मैले त 17 वर्ष भयो त केही पनि जान्दिनँ।
भन्न खोजेको यो फोन चलाउनु लाग्यो 17 वर्ष भइसक्यो। टच फोन के टच त भएन होला 17 त हो र?
भयो। मैले त पहिल्यै सुरु सबैले गाउँमा ल्याउनु भन्दा पहिल्यै ल्याएको,
ए आमा भनेपछि लेटेस्ट हुनुहुँदो रहेछ।
पहिल्यै ल्याएको।
लेटेस्ट भनिदिनु न।
अब कुन्नि मैले त भन्नु जान्दिनँ, के भन्ने अरे?
ए भनिदिनु न, भनिदिनु लेटेस्ट।
पिनी लेटेस्ट हो कि पेटेस्ट हो?
हो, त्यही हो, लेटेस्ट हो आमा। यतातिर चाहिँ ओकादी पर्छ। म पहिला पहिला खै ए उहाँभित्र रहेछ कि, त्यहाँभित्र रहेछ कि, हल्का देखिन्छ।
हो, त्यो उहाँ अर्को गोरु झाडीभित्र निकालिदिने हो।
होइन आमा, चढ्न दिनु, ननिकाल मैलेलाई।
ए
अनि हाम्रो घरतिर हुँदाखेरि पहिला मामा घरमा पनि गोरु थियो, अनि लेडे, अनि फेरि थाले, अनि यस्तो यस्तो हुन्छ कि नामहरू, अनि बिच्छी, अनि तिखे, यस्तो हुन्छ कि गोरुहरूको नाम। पहिला पहिला सानोमा गोरु हेर्न पनि जान्थेँ कि म मामा घरको हुँदाखेरि। बाख्रा गोरु हेर्न मजा लाग्ने, घर त थिएन पहिल्यैदेखि, तर मामा घरमा चाहिँ थियो, त्यतिखेर चाहिँ जान्थेँ। तर अहिले चाहिँ मामा घर छैन, बाख्राहरू चाहिँ छ मामा घरमा। अनि त्यस्तो हुन्थ्यो। त्यही हो ल, अरू त के भन्ने, अरू केही छ आमा हाम्रो छुटपुट?
हजुर,
यसो केही भनिदिनु ल, सोरेकको बारेमा भनिदिनु यसो, लोकल होइन हजुर?
ए मैले त केही पनि जान्दिनँ बाबु।
केही नि भन्नुहुन्न?
अँ जान्दिनँ,
ए ल, आमाले केही नि भन्नुहुन्न रे। हल्का होइन, बोले जाने नि हो क्या आमा, केही हुन्न, हामीले हेरेर बोल्ने त हो नि, होइन र?
जान्दै जान्दिनँ। होइन, अब जान्दै नजानेपछि कता के भन्ने त नि,
अनि जान्दै नजाने पनि भन्ने हो क्या आमा।
अब जान्दै जान्दिनँ त।
ल, आमा चाहिँ एकदम टाठो हुनुहुँदो रहेछ। कति वर्ष हुनुभयो बरु?
हो, अब 2 वर्ष छ 50 पुग्न।
2 वर्ष छ 50 पुग्न, 48।
हजुर। अँ
48 हुनुभएपछि फुल्ली बिजी हुनुहुन्छ आमा। 360 हानिदिएको क्या आमालाई।
ल।
ल यस्तै छ त नि, सुख दुःख चलि नै राख्छ। अनि त्यस्तो थियो, पहिला पहिला गोरु जुदाउन भनेर गइन्थ्यो, अनि गोरु जुदाउन नि मजा हुन्थ्यो, त्यस्तो थियो दिनहरू। जे होस् अहिले त ठुलो भइयो।
Hey, are you listening to me? If you haven't, then you ought to be. I'm here to get this point across. I'll tell you why. It's just because.
अनि यो चाहिँ त्यही ठाउँ हो गाइज, त्यही ठाउँ हो। अहिले चाहिँ अब पुरै यस्तो पातहरू छ नि त, तर यो चाहिँ एकदम भाइरल ठाउँ हो क्या सोरेकको। पहिला एक सिजन मात्रै हुन्छ त्यो, एकपालि यो पातहरू पहिला कस्तो हुन्छ, एकपालि त्यतातिर जाम है त। र अहिले चाहिँ टोटल्ली फरक। यो चाहिँ बर्खाको टाइममा चाहिँ हुँदैन, अनि जाडो जाडोको टाइममा हुन्छ कि कतिखेर हुन्छ ठ्याक्क थाहा भएन। यो पुरै फुल छ कि। फेरि दिनु त, फेरि दिनु न। यहाँ मिनी भ्लग चलिरह है हाम्रो दाइको एरिया, यहाँ सोरेक मैदान यस्तो भन्दै हुनुहुन्छ क्या दाइ, भन्नु त फेरि।
हामीलाई त अनौठो लाग्छ नि बुटोलतिरको मान्छेलाई यस्तो डाँडा काँडा देख्दा।
हो, हामी त अब देखिरहेको भइयो नि त, यतैतिरको भइयो, त्यही भएर हामीलाई अब त्यस्तो हुने भएन। घरि उताको डाँडा, घरि यता पारीको डाँडा, घरि यहाँ घरि उहाँ हो क्या। हिजोको दिन चाहिँ त्यसरी बित्यो। अनि आज चाहिँ दिउँसभरि सुतेँ, अलि कस्तो अलि बिरामी बिरामी हुन्छ जस्तो पनि भइरहेको थियो। अनि दिउँसभरि घरमै, अनि प्लस एडिटिङ, अनि एडिट गर्दै अनि घरमा रेस्ट गर्दै गरिरहेको थिएँ। अनि अहिले चाहिँ दाईहरूसँग चाहिँ यहाँ आएको हो। अनि आएर सर तपाईँहरूले अघि पनि देखि नै सक्नुभयो। अनि पहिला चाहिँ हाम्रो इट्टा भट्टा पनि थियो क्या, हाम्रो घरतिर चाहिँ इट्टा भट्टा पनि थियो। यहाँबाट ठ्याक्क देखिन्छ कि ऊ इट्टा भट्टाको त्यो धुवाँ फाल्ने हुन्छ नि, त्यहाँ थियो। अहिले त सबै ब्यान भयो, यो खै के के भयो अब त्यसको बारेमा चाहिँ मलाई त्यति राम्रोसँग थाहा छैन। अनि यहाँ पुरै के हुन्छ नि त, उता बुटोलतिरबाट मान्छेहरू आएर पुरै काम गर्थ्यो कि, रिक्साहरू थियो। अनि त्यतिखेर पनि सानसानोमा हामी त्यो इट्टा भट्टाकोमा त अब रिक्साहरू चाहियो नि त बोक्नलाई 3 पाङ्ग्रेवाला। अनि त्यसमा चाहिँ हामी त्यो चलाउन पाइन्छ भनेर गइन्थ्यो कि त्यहाँ गएर अनि चलाउन मागिन्थ्यो। अनि कतिजनालाई साथी बनाइएको थियो उता तराईतिरको ठुल्ठुलो त्यो दाईहरूलाई, तिनीहरूलाई साथी बनाइएको थियो। त्यस्तो हुन्थ्यो दिनहरू। अहिले त अब बन्द भयो। जस पहिला रोजगारीहरू भइरहेको थियो, अब के हो अब नेपालमा बिजनेस पनि त्यस्तै हो नि, कसैको राम्रो हुन्छ, राम्रो हुनेको धेरै राम्रो हुन्छ, नहुनेको अब ब्यान भयो, खै के कस्तो हो। अनि बाटो चाहिँ त्यही हो, हामी हिँड्ने सरर म जहिले पनि हिँड्ने मोटो भ्लगमा हिँड्ने बाटो त्यही नै हो, यसरी हुँदै। अनि आज आँधी खोला पनि सफा छ, दाईहरू तल हुनुहुन्छ। अब एकछिन गएर त्यहाँ गएर आनन्द बस्नेवाला छौँ। दिनहरू यसरी नै बितिरहेको छ। अब पेट्रोल महँगेको महँगै चाहिँ हिँड्न छोड्ने भन्ने छैन, घरिघरि कहाँ हिँड्न हुन्न भन्ने हुन्छ। तर जति महँगाइ भए पनि